पौषे औँसीको श्राद्ध यो अनिवार्य हो कि ऐच्छिक हो?
पौषे औँसीको श्राद्ध चाहिँ यदि हामीले यो तीर्थ या तीर्थको रूपमा गर्छौँ भनेदेखि आफ्ना समस्त पितृहरूलाई सम्झेर तीर्थ श्राद्धको पूर्ति गर्ने होइन, यो थप चाहिँ विशेष व्यवस्था हो। गर्न सक्नेले गर्नेले अनुकूलले तीर्थमा गएर गर्दाखेरि हुन्छ। अब सकिँदैन भनेदेखि शिलादान आदि घरैमा गर्ने पनि हुन्छ, किनकि विशेष चाहिँ यो पितृहरूका लागि अर्पण गर्ने बेसी हो।
अब यसको जस्तो पौषे औँसीको शास्त्र प्रमाण चाहिँ के छ? पौषेको औँसीको दिन श्राद्ध गर्नुपर्छ अथवा कसैको थाहै छैन कहिले तिथि मिति केही थाहा नभएका मान्छेहरूको पौषे औँसीदेखि सुरु गर्नुपर्छ भन्ने एउटा चाहिँ चलन छ र त्यसै पनि गर्छन्। कसैका बाबुआमा कहिले मरे के भए थाहा छैन, तिनीहरूको चाहिँ पौषे औँसीदेखि गर्नुपर्छ भनेर सोध्छन् गुरुजी, गर्ने चलन हुन्छ। यसको चाहिँ शास्त्र प्रमाण के छ?
यस्तो छ, अब प्रत्येक औँसीमा चाहिँ त्यो महिनाभरिमा तिथि मान्छेहरू महिना चाहिँ थाहा छ, तिथि थाहा छैन भने औँसी तिथि लिने हो। त्यसमा पुस महिनाको औँसी, पुस महिनाको तिथि भने औँसी लिने होइन भनेदेखि चाहिँ माघको अनि त्यसपछि गएर असारको, भदौको अनि मङ्सिरको यी मध्येमा चाहिँ यदि कुनै पनि थाहा छैन भने त्यो महिना चाहिँ होला भनेर नजिकको महिनालाई लिने हो। र अब जुन महिनाको तिथि थाहा छैन त्यसै महिनाको औँसीलाई लिने शास्त्रीय प्रमाण हो। यो दक्षिणायनको अन्त्य भएकाले पितृहरू दक्षिणतिरबाट चाहिँ उत्तरतिर दक्षिणतिर चाहिँ बस्ने हुनाले अब दक्षिणायनको अन्तिम भएकाले पुसकोलाई चाहिँ अन्तिम मानेर त्यसरी चाहिँ यो पौषे औँसीमा पितृ कर्म चाहिँ अथवा श्राद्धादि कर्म, अज्ञातका पितृहरू, ज्ञातका पितृहरू र हाम्रा जानेका पितृहरूको पनि तीर्थ आदिमा गएर चाहिँ तर्पण शिलादान गर्ने चाहिँ परम्परा त्यसरी बसिआउँछ।
अब यो पौषे औँसीमा श्राद्ध गर्दाखेरि गुरुजी जस्तो चाहिँ तीर्थ श्राद्ध गरिन्छ, यो तीर्थ श्राद्धको चाहिँ विधि के हो?
तीर्थ श्राद्धको त अब हामीले जुन पर्वमा यो चाहिँ पर्व विशेष पनि हो। तीर्थ श्राद्धको तीर्थमै गएर पितृहरूलाई हामीले जुन तीर्थ श्राद्ध गरेर घरमा नान्दीमुखी गरेदेखि लिएर श्राद्ध गरेर विधिपूर्वक तीर्थयात्रा जाने हो भने यो औँसीमा पनि गर्न सकियो होइन। यो त तीर्थ चाहिँ जहिले हामी प्राप्त गर्छौँ त्यतिखेरै पनि हामीले चाहिँ त्यतिखेरै श्राद्ध गर्न सक्नुपर्छ। अब अकस्मात तीर्थमा पुग्यो भने के गर्ने, अनुकूल छैन समय, घरको सबै गरेको छ भने यथासम्भव चाहिँ हामीले पिण्डदान सकिन्छ, पिण्डदान चाहिँ श्राद्ध सकिँदैन, यो तर्पण त्यो पनि सकिँदैन। त्यो नसकेदेखि पितृकामा दान दक्षिणा अथवा चाहिँ तर्पण र शिलादानसम्म गर्न सकिन्छ। र त्यो केसमा पितृ श्राद्ध तीर्थ श्राद्ध पनि गर्न सकिन्छ, नगर्ने होइन, गर्न सकिँदैन। र अरू दिन तीर्थ गरेर यसलाई चाहिँ विशेष रूपमा चाहिँ हामीले तीर्थ यो चाहिँ विशेष पर्व भएकाले यसमा चाहिँ शिलादान आदि अथवा तीर्थ श्राद्धकै विधिले श्राद्ध आदि कर्म पनि गर्न सकिन्छ। यसका दुई पक्ष भए।
त्यसो भए यो चाहिँ अनिवार्य नभइकन ऐच्छिक पनि भन्न सकिन्छ नि यो श्राद्धलाई।
त अनिवार्य त हुँदै होइन, किनभने अनिवार्य त मान्छेले गर्नु परिहाल्थ्यो होइन, त्यसैले अनिवार्य होइन। यो मान्छेले यो विशेष दिन भएकाले सोमबारे औँसी, यसपालिको त सोमबारे औँसी भन्छ। अब सोमबारे औँसी, बुधाष्टमी, यसै गरी रवि सप्तमी, मङ्गल चौथी परे जस्तै यो प्रति वर्षमा आउने चाहिँ विशेष दिन भएकाले यसमा पितृकृत्यहरू गर्नु चाहिँ उचित हुन्छ। त्यति नै कुरा हो खासमा।
हस् गुरुजी, धन्यवाद।